यति बेला सिराहा जिल्लाको धनगढीमा वार्ड नम्बर 3 पूर्व हनुमाननगर र एउटा महत्त्वपूर्ण विषयमा आज वैशाखको 18 गते करिब 5 बजेको समयमा हामीले रिपोर्टिङ गरिरहेका छौँ। पूर्व हनुमान नगरका आम जनतालाई अर्थात् धनगढीमाई वार्ड नम्बर 3 का आम जनतालाई स्वास्थ्य सेवा दिनको निम्ति यहाँका प्रशासनिक निकायले स्वास्थ्य संस्थाको स्वास्थ्य भवनको लाखौँ रुपियाँ, करिब करिब बीसौँ लाख रुपियाँ खर्च गरेर भवन त बनाए, तर ती भवन आज चर्किँदै गएको अवस्था छ। यही भवन हो। नेपाल सरकारको पैसा यसरी धुलो मैलो हुँदैछ है धनगढीमाई वार्ड नम्बर 3 मा। यहाँ हेर्नुहोस्, चर्किएको छ र जस्तो छ हामी त्यसरी नै देखाइरहेका छौँ। एकातिर त यो भवन उद्घाटनै भएको छैन, अर्कोतिर यहाँ हेर्नुहोस् त कमर्सल कामको उदाहरण यो निर्माण कम्पनी ठेकेदार वा टेन्डर जसले लिनुभयो होला, कृपया हेर्नुहोस्, छातीमा हात राखिदिनुहोस् र हेर्नुहोस् त उद्घाटन नहुँदै यसरी यहाँ चर्किएको छ है। यहाँ जे छ म हुबहु त्यही देखाइरहेको छु। हेर्नुहोस् यहाँ, कृपया यता पनि ल्याइदिनु होला है। यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो भवनको अवस्था हेर्नुहोस्, कृपया ल्याइदिनुहोस्, क्यामेरा ल्याउनुहोस्। यहाँ हेर्नुहोस्, यो चर्किँदै गएको छ, उद्घाटन नहुँदै यो चर्किएको एउटा अवस्था छ। र यहाँ हेर्नुहोस्, यो अवस्था हेरौँ हामी। यहाँ हेर्नुहोस्, यहाँ यो धासिँदै गएको छ। म यहाँ बसेरै तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, यो लेभल यो हो, यो प्लास्टरको लेभल यो हो, प्लास्टर धासियो, धासिएर यो अवस्थामा गएको छ। इन्जिनियर साहब, तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, र यो चर्किँदै गएपछि यहाँ रुख यहाँ उम्रिएको छ, कुनै रोपिएको होइन, यो चर्किएको ठाउँमा उम्रिएको छ। र बडो अचम्म लाग्छ क्या, जनप्रतिनिधिज्यूहरू कृपया छातीमा हात राख्नुहोस् न। तपाईँ नेपाल सरकारको पैसा डुबाउने दायित्व तपाईँको हो कि आम जनतालाई सेवा दिने दायित्व हो? भ्रष्टाचारको अखडा हो यो। हेर्नुहोस् यहाँ, यो हेर्दा जो निर्माण कम्पनी ठेकेदार हुनुहुन्छ, टेन्डर लिनुभएको छ, सबै अख्तियारको फन्दामा पर्नु आवश्यक छ। अख्तियार अनुसन्धान दुरुपयोग आयोग मधेस प्रदेशलाई म यही भिडियो मार्फत निवेदन गर्न चाहन्छु। हेर्नुहोस् यहाँ यो अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस्, यो सबैको यो अवस्था हेर्दा अचम्म लाग्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो विद्युत लाइनहरू पनि यहाँ यो के हो, वायरिङ भएको छ कि छैन हेर्नुहोस्, तारको अवस्था यस्तो छ। भवन हेर्नुहोस् उद्घाटन नहुँदै यो हेर्नुहोस् त, यो यस्तो छ, चर्किएको अवस्था छ। हेर्नुहोस्, हेर्नुहोस्, यो कृपया लाइट देखाइदिनु होला। यी हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो यता पनि देखाइदिनु होला। हेर्नुहोस् यो अवस्था हेर्नुहोस्, यहाँ चर्किएको अवस्था र यो अवस्था हेरिरहँदा आफै अचम्म लाग्छ, लाज मान्नु पर्छ। यहाँ हेर्नुहोस् भवनहरूको यो अवस्था छ यति बेला। हेर्नुहोस् यो यहाँ हेर्नुहोस् चर्किएको छ, यो चर्किएको छ कि छैन कृपया लाइट ल्याइदिनुहोस् न, भित्र निर्धक्क लाइट ल्याइदिनुहोस् न। हेर्नुहोस् त, हेर्नुहोस् निर्माण कम्पनी ठेकेदार ज्यूहरू कृपया हेर्नुहोस् त, छातीमा हात राख्नुहोस् न। मैले बोल्दै गर्दा तपाईँहरूलाई आवेग हुन सक्छ, त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ हेर्नुहोस्, यही हो, तपाईँले ध्यान आकर्षण गर्नुपर्ने ठाउँ यही हो। यहाँ हेर्नुहोस्, र त्यसै गरी अर्को भवन पनि हामी देखाउँछौँ। यो भवनको हेर्नुहोस्, यहाँ दुर्दशा नै हेर्नु, यहाँ हेर्नुहोस् ढोकाको अवस्था यो छ। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् त, यो यहाँ यी हेर्नुहोस् है, फटफट फुटिरहेको छ। यहाँ हेर्नुहोस्, अहो, बिजोग छ हेर्नुहोस् त, यहाँ छुँदै हेर्नुहोस् त, यो के भएको यो हेर्नुहोस् त, यो हेर्नुहोस्, यी यस्तो अवस्था छ, यो गइरहेको अवस्था छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, र यसरी हेर्नुहोस् त, यो सायद मलाई लाग्छ यो के हो, यो यसको अर्थ के हो? यहाँ हेर्नुहोस्, त्यसै गरी हेर्नुहोस् यो चर्किएको अवस्था छ, यसरी हेर्नु। त्यसै गरी हामी यता यो भवन पनि देखाउँछौँ। हेर्नुहोस्, यो बिल्डिङ हेर्नुहोस्, यसको अवस्था पनि करिब करिब त्यस्तै छ। डर पनि लागिरहेछ, यो भत्किने हो कि भन्ने डर पनि लागिरहेको छ। पाइपहरू पनि सायद यहाँको पाइपहरू पनि यो व्यवस्थापनकै अभावमा प्रतीक्षामा रहेको अवस्था छ। र यहाँलाई के जानकारी गराउँ भने यो बर्थिङ सेन्टर हुनुपर्छ र हालसम्म उद्घाटन नहुँदै यो भवनको यो अवस्था देख्दा चिन्ता लाग्छ। र कमसेकम यहाँका जनप्रतिनिधिज्यूहरू कृपया छातीमा हात राखेर धनगढीमाई वाडा नम्बर 3 को यो भवनलाई उद्घाटन कहिले गराउने हो, यहाँको संरक्षण कहिले गराउने हो, यहाँबाट आम जनताले सेवा सुविधा कहिले पाउने हो, कृपया छातीमा हात राख्नुहोस् न। आम जनताको सेवामा तपाईँले कसम खाएको हो भने कृपया यस्ता भवनहरूको संरक्षण गरेर एकातिर संरक्षण गर्नुपर्ने अवस्था छ भने अर्कोतिर मधेस प्रदेशका जो अख्तियार प्रमुखज्यू हुनुहुन्छ, कृपया यो भवनको अवस्था हामीले जस्ता जे देख्यौँ तिनै विषयवस्तुलाई क्यामेरामा कैद गरिरहेका छौँ। छुँदा पनि ढल्ने, भोलि गएर यो सम्भावित जोखिम हुन्छ। यहाँ स्वास्थ्य अवस्था सञ्चालन गर्दै गर्दा छत भत्किएला, दिवाल चर्किएला, दिवाल भत्किएला, सम्भावित बिरामीको दुर्घटना होला, त्यसको जवाबदेही कसले लिने? कृपया यसप्रति समग्र निकाय जवाबदेही बोक्नु आजको आवश्यकता हो। धन्यवाद।